भारी जनमतसहित झन्डै 2/3 सरकार, त्यसमा पनि मन्त्रीमण्डलमा युवाको दरिलो पकड, देशलाई समृद्ध बनाउने हुटहुटी र आर्थिक चुनौतीको महासागरको बीचमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले आफ्नो पहिलो बजेट ल्याएको छ। चुनौतीलाई अवसरमा बदल्ने मूल नारासहित अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट सार्वजनिक गरे। सुस्त अर्थतन्त्र, घट्दो उत्पादन, बढ्दो बेरोजगारी, युवाको तीव्र पलायन र लगानी अभावका बीच आएको यो बजेटलाई सरकारले आर्थिक संरचना परिवर्तनको प्रारम्भिक खाका भनेको छ। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। आज हामी फोकस गर्दैछौँ सरकारले ल्याएको बजेटको विषयमा। बजेटले सबैभन्दा राहत दिएको छ सरकारी कर्मचारीलाई। सरकारी कर्मचारीको तलब र भत्ता गरी कुल करिब 21% सम्म वृद्धि गरिएको छ। यस व्यवस्थापछि तल्लो तहका कर्मचारीको प्रारम्भिक न्यूनतम मासिक आम्दानी 40,000 रुपियाँ पुग्नेछ। यसले कर्मचारीको मनोबल उच्च बनाउन र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन सकारात्मक प्रभाव पार्नेछ। सरकारले यो बजेटलाई नागरिकसँग गरिएको राजनैतिक करार कार्यान्वयनको प्रारम्भ बिन्दु भनेको छ। सुशासन, मध्यम वर्गको उदय, उत्पादनशील रोजगारी, प्रतिस्पर्धी अर्थतन्त्र र सम्मानपूर्ण जीवनको आधार निर्माण गर्ने लक्ष्यसहित बजेट प्रस्तुत भएको छ। अर्थमन्त्रीकै भाषामा भन्नुपर्दा बजेटले राष्ट्रको भूमिकालाई नियन्त्रक र नियामक मात्र होइन, अवसरको सर्जक संस्थाको रूपमा पुनः परिभाषित गर्न खोजेको छ। बजेटले ऊर्जा, कृषि, वन, उद्योग, पर्यटन, सूचना प्रविधि र मानव पुँजीलाई आगामी दशकको आर्थिक समृद्धिको संवाहक क्षेत्रको रूपमा अगाडि बढाई अर्थतन्त्रमा संरचनात्मक सुधारको नयाँ चरण प्रारम्भ गरेको छ। आउनुहोस्, बजेटले समेटेका केही क्षेत्रहरूको बारेमा चर्चा गरौँ। किसानका लागि राहत र प्रोत्साहन। कृषि तथा पशु बिमामा 80% सम्म प्रिमियम अनुदान उपलब्ध हुने भएको छ। 2 करोड रुपियाँसम्म प्रारम्भिक लगानी गर्ने कृषकले 40% सम्म अनुदान पाउनेछ। किसान परिचय पत्र वितरण गरिने भएको छ। यद्यपि कृषि र पशु बिमा बाहेकका अन्य अनुदान भने क्रमशः हटाउँदै लगिने नीति सरकारले लिएको छ। साना व्यवसायीलाई कर्जा सुरक्षण। साना तथा मझौला उद्योगीको वित्तीय पहुँच सुनिश्चित गर्न फर्स्ट लस रिकभरी प्रणाली अन्तर्गत कर्जा सुरक्षण गरिने भएको छ। पुँजी अभावका कारण पूर्ण क्षमतामा सञ्चालित हुन नसकेका व्यवसायलाई व्यावसायिक पुनरुत्थान कर्जा सरकारले उपलब्ध गराउनेछ। वार्षिक 10 करोड रुपियाँभन्दा बढी कारोबार गर्ने सबै व्यवसायलाई केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गर्नुपर्ने व्यवस्था बजेटले गरेको छ। उद्योगीलाई कर र विद्युत सहुलियत। औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी माल वस्तुभन्दा कम्तीमा एक तह कम हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर हटाइएको छ। उत्पादनमूलक उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउन विद्युत महसुलमा छुट हुने भएको छ। लिजमा लिएको जग्गामा बनेका संरचनालाई पनि ब्याङ्किङ प्रयोजनको लागि धितो राख्न सकिने व्यवस्था बजेटले गरेको छ। बालबालिकाका लागि विशेष व्यवस्था। सरकारले देशभरिका दलित बालबालिकाले पाउँदै आएको बाल पोषण भत्ता दोब्बरले वृद्धि गर्दै मासिक 1000 रुपियाँ पुर्याएको छ। उच्च गरिबी भएका 25 जिल्लाका बालबालिकाका लागि पोषण भत्ता कार्यक्रमलाई निरन्तरता दिइएको छ। साथै बालबालिकामा देखिने क्यान्सर रोगको सरकारी अस्पतालमा निःशुल्क उपचार गरिने समेत भएको छ। अटिजम भएका बालबालिकालाई लक्षित गर्दै आवश्यक पूर्वाधारसहित आवासीय नमुना विद्यालय सञ्चालनमा ल्याउने कुरा बजेटले उल्लेख गरेको छ। युवाका लागि अवसरका नयाँ कार्यक्रम।
कृषि तथा पशुजन्य उद्यम गर्न चाहने 1000 युवा उद्यमीलाई स्टार्टअप सुविधा उपलब्ध गराइने भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाको ज्ञान र सिपको उपयोग गर्न रिटर्नी माइग्रेन्ट कार्यक्रम लागू गरिनेछ। साथै युवालाई कार्यस्थलमै आधारित छोटो अवधिको तालिम मार्फत सिपयुक्त बनाउने सरकारले योजना ल्याएको छ। ज्येष्ठ नागरिकको लागि के छ त व्यवस्था? सडकमा रहेका ज्येष्ठ नागरिकको पारिवारिक पुनर्मिलन र सामाजिक पुनर्स्थापनाको कार्यक्रम सञ्चालन गरिने घोषणा बजेट मार्फत गरिएको छ। वृद्ध भत्ता यथावत नै राखिएको छ। आर्थिक रूपमा सक्षम नागरिकलाई स्वेच्छाले भत्ता त्याग्न प्रेरित गर्न सक्नेले छोडौँ नसक्नेलाई जोडौँ अभियान सञ्चालन गरिने भएको छ। महिलाका लागि थप सहुलियत। बजेटले महिलालाई थप सशक्त बनाउने उद्देश्य लिएको देखिन्छ। पाँचखाल विशेष आर्थिक क्षेत्रमा महिला उद्यमीलाई प्राथमिकता दिइने भएको छ भने कर्जा प्रवाहमा थप सहुलियत प्रदान गरिने भएको छ। महिलाको सुरक्षित आवागमनका लागि ब्लू बस सेवा सञ्चालनमा ल्याउने घोषणा सरकारले गरेको छ। महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च 50% बढाइएको छ। दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धार सेवाको व्यवस्था पनि हुने बजेटमा उल्लेख छ। विपन्न नागरिकका लागि विशेष कार्यक्रम। सरकारले विपन्न नागरिक उपचार, आमा सुरक्षा र निशुल्क औषधि कार्यक्रमका लागि 13 अर्ब 15 करोड रुपियाँ विनियोजन गरेको छ। विपन्न तथा दुर्गम क्षेत्रका नागरिकलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउने सरकारको घोषणा छ। पिछडिएका क्षेत्रका बासिन्दा। कर्णाली र सुदूरपश्चिमसहित दुर्गम क्षेत्रमा टेलिमेडिसिन तथा विशेषज्ञ स्वास्थ्य सेवा सुनिश्चित गरिने भएको छ। कर्णालीका दुर्गम स्थानमा एयर एम्बुलेन्स सेवा सुरु हुनेछ। गुणस्तरीय टेलिफोन सेवा र नेटवर्क विस्तार गरिनेछ। निजी क्षेत्रबाट प्रदान हुने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरको समता शुल्क लागू गरिने व्यवस्था समेत बजेटले गरेको छ। भूमिहीन र सुकुम्बासीको व्यवस्थापन। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सरकारले यो बजेटमा लिएको छ। अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यकका लागि कार्यक्रम। कृत्रिम हातखुट्टा तथा सहयोगी सामग्री उत्पादन गर्ने उद्देश्यले आयात गर्ने कच्चा पदार्थमा भन्सार छुट हुने भएको छ। सबै प्रदेशमा अपाङ्ग पुनर्स्थापना केन्द्र स्थापना गर्ने घोषणा सरकारले गरेको छ। सरकारी वेबसाइट र सफ्टवेयरलाई अपाङ्गता मैत्री बनाउने तथा लैङ्गिक तथा यौनिक अल्पसंख्यकका लागि सामाजिक अन्तर्घुलन कार्यक्रम सञ्चालन गरिने पनि सरकारले बजेट मार्फत प्रश्न पारेको छ। श्रमिकका लागि सामाजिक सुरक्षा। श्रम क्षेत्रमा लिखित सम्झौता, न्यूनतम ज्याला, बीमा, कार्यस्थल सुरक्षा र ब्याङ्क मार्फत पारिश्रमिक भुक्तानी अनिवार्य गरिने भएको छ। अनौपचारिक तथा असङ्गठित क्षेत्रमा कार्यरत श्रमिक र गिग वर्करहरूलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिने साथै श्रमिक र रोजगारदाता दुवै श्रम रजिस्ट्रीमा अनिवार्य रूपमा आबद्ध हुनुपर्ने व्यवस्था पनि सरकारले बजेट मार्फत गरेको छ। मध्यम वर्गका लागि कर छुट। बजेटले व्यक्तिगत आयकर छुटको सीमा दोब्बर वृद्धि गर्दै 10 लाख रुपियाँ पुर्याएको छ। अधिकतम कर दर 10% बिन्दुले घटाएको छ। डिजिटल भुक्तानी मार्फत खरिद गर्दा मूल्य अभिवृद्धि करमा 10% छुट दिने भएको छ। मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने अन्तिम उपभोक्ताका लागि पनि सहुलियत दरमा मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था बजेटले गरेको छ। पेसा व्यवसायीलाई कर सहुलियत। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त आम्दानीमा 50% कर छुट दिने घोषणा सरकारले गरेको छ। सूचना प्रविधि क्षेत्रमा कार्यरत जनशक्तिले प्राप्त गर्ने स्वेट इक्विटी रकममा 100% आयकर छुटको व्यवस्था पनि यो बजेट मार्फत सरकारले गरेको छ। हरेक वर्ष जस्तै यस पटक पनि केही वस्तु सस्तिएका छन् त केही वस्तु महँगा हुने भएका छन्। प्रति लिटर वाइनमा 30 रुपियाँसम्म अन्तर शुल्क बढेको छ। लोकल बियर, छ्याङ र ककटेलको अन्तर्शुल्क समेत वृद्धि भएको छ। चुरोट र सिगारमा 10% सम्म अन्तर्शुल्क बढाएको छ र यसले गर्दा यसको भाउ बढ्नेछ। घरमा लगाइने पेन्ट्स र इनामेलमा लाग्ने अन्तर्शुल्क प्रति लिटर 7 रुपियाँबाट बढाएर 15 रुपियाँ पुर्याइएको छ। भुइँमा बिछ्याउने फ्लोर कभरिङको अन्तर्शुल्क पनि प्रति वर्गमिटर 10 रुपियाँबाट 15 रुपियाँ बनाइएको छ। यसले केही महँगी बढ्ने देखिन्छ। पूर्वाधार र सडक शुल्कलाई एकीकृत गरी हरित कर थपिएकाले इन्धनजन्य सामग्रीको मूल्य प्रभावित हुन सक्छ। त्यस्तै सरकारले 360 प्रकारका वस्तुहरूमा लाग्दै आएको अन्तर्शुल्क पूर्ण रूपमा खारेज गरेकोले ती सामान अब सस्ता हुनेछन्। 273 प्रकारका औद्योगिक कच्चा पदार्थको भन्सार दर घटाएकाले नेपालमै उत्पादित सामानको लागत घट्नेछ। डिजिटल माध्यमबाट सामान किन्दा 10% मूल्य वृद्धि कर फिर्ता पाइने व्यवस्थाले उपभोक्तालाई राहत मिल्ने देखिन्छ। केही विदेशी मदिरा जस्तै च्याम्पेन र मेदको अन्तर्शुल्क भने प्रति लिटर 516बाट 490 रुपियाँमा झारिएको छ। आर्थिक वर्ष 2083-84 को बजेटमा सरकारले नयाँ योजनाहरू थप्नुभन्दा सम्पन्न हुन बाँकी रहेका ठूला तथा राष्ट्रिय गौरवका आयोजनाहरूलाई तीव्रता दिने नीति लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत 21 खर्ब 24 अर्बको बजेटमा भौतिक पूर्वाधार विकास मन्त्रालयका लागि सबैभन्दा धेरै 3 खर्ब 2 अर्ब 83 करोड रुपैयाँ विनियोजन गरिएको छ। आगामी 5 वर्षभित्रै पूर्व पश्चिम राजमार्ग 4 लेनमा स्तरोन्नति गर्ने, काठमाडौँ तराई मधेस फास्ट ट्र्याकमा आगामी वर्षभित्र 40वटा पुल र 5.4 किलोमिटर सुरुङ मार्ग सम्पन्न गर्ने, हुलाकी राजमार्ग र मध्य पहाडी पुष्पला राजमार्गलाई 3 वर्षभित्र सम्पन्न गर्ने, मदन भण्डारी राजमार्गमा सडक कालोपत्रे र पुल निर्माणको काम अगाडि बढाउने गरी ठूलो बजेट यसपटक छुट्याइएको छ। यस्तै बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनालाई अघि बढाउने पुरानै घोषणालाई बजेटले निरन्तरता दिएको छ। सरकारले ऊर्जालाई देशको आर्थिक समृद्धिको इन्जिनको रूपमा विकास गर्ने लक्ष्य राखेको छ। यसैगरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई बजेट वक्तव्यमा पुनः समेटिएको छ। मध्य पहाडी राजमार्ग आसपासका 12 स्थानमा पहिचानयुक्त आधुनिक सहर निर्माणका लागि बजेट परेको देखिन्छ भने औद्योगिक तथा खानी पहुँच मार्गका लागि पनि बजेट छुट्याइएको छ। समग्रमा यस वर्ष बजेटको ठूलो हिस्सा पुराना र अधुरा आयोजना समयमै सम्पन्न गरी प्रतिफल दिने रणनीतिमा केन्द्रित देखिन्छ। IT तथा एआईको विषयमा धेरै काम गरेर प्रविधि मैत्रीको अवधारणालाई सरकारले बजेट मार्फत जोड दिएको छ। पुराना महत्त्वपूर्ण उद्योगहरू फेरि खोल्ने विषयमा सरकारले काम सुरु गर्ने घोषणा गरेकोले उत्साह थपिएको छ। निजी क्षेत्रलाई विभिन्न ठाउँमा दिइएको राहत र प्राविधिक तथा प्रशासनिक झन्झट हटाउने घोषणा बजेटले गरेका कारण निजी क्षेत्र निकै उत्साहित देखिएको छ। प्रतिपक्षीहरूले भने यसपटक पनि बजेटलाई परम्परावादी भनिरहेका छन्। शक्तिशाली सरकारको बजेट जस्तो हुनुपर्ने हो त्यस्तो भएन उनीहरू भनिरहेका छन्। ठुला कुरा र सपना मात्रले देश बन्दैन। ठुला कुरा गर्ने अभ्यास हामीले धेरै पटक गरिसक्यौँ। बजेटमा लेखिएका कुराहरूको प्रभावकारी कार्यान्वयन नै मुख्य कुरा हो। कार्यान्वयन पक्षलाई दोष दिने छुट यो सरकारलाई छैन। आजलाई यति नै। नमस्कार, शुभ समय।